साथीहरू, हामीले यति बनाइसक्यौँ है फोहोर। फुपू काकी अरू उतातिर उता चोक सबैलाई गयो बनाइदिने कि नजारा। आमा, कस्तो दामी हो होइन?
यो साउनीले पो झाला।
साथीहरू, हाम्रो चाहिँ यो लोकल कति केजी ल्याउनु भयो भेना? 20 केजी। मैले काटिसकेँ यो चाहिँ। Hello everyone, welcome back to my channel again and another video. आज लामो समयपछि तपाईँहरूसँग भेट हुने मेरो जुड्यो। अनि म यतिका यतिका दिन कहाँ हराएको थिएँ भनेर सोच्दै हुनुहुन्छ होला। म अब गाउँघरमा यस्तै होइन, कहिले नेटको प्रब्लम हुन्छ, के हुन्छ, कसो हुन्छ। सो त्यही भएर आज चाहिँ योभन्दा अगाडि चाहिँ मैले भिडियो हाल्न पाएको थिइनँ। अनि अहिले चाहिँ म पुरै हताशमा छु, किनकि आज हाम्रो वडामा फोहोर टिप्ने कार्यक्रम छ गाउँघरको। सो त्यही भएर आज फोहोर टिप्नलाई जाँदैछौँ, हेरेर साथ दिनु होला। अनि म भएँ यहाँ छिमेकी काकी फुपूहरू पनि जानुहुन्छ, मासतिर भेटौँ है त। अनि साथीहरू, एउटा कुरा भन्नै बिर्सेछु क्या। अनि मेरो च्यानल सब्सक्राइब गर्न हजुरहरूले चाहिँ बिर्सिनुहुन्छ जस्तो लाग्यो। च्यानल सब्सक्राइब गर्न नबिर्सनु होला। अब म केही दिनपछि अलिक फ्री हुन्छु, त्यसपछि म तपाईँहरूलाई डेली भ्लग देखाइहाल्छु होइन। सो भिडियो हाल्दैन यसको त के सब्सक्राइब गर्नु भनेर भन्नुहुन्छ होला, न त्यसो नभन्नु होला। अनि लास्टसम्म हेरेर पनि साथ दिनु होला। अनि अहिले चाहिँ मलाई छोडेर गइसक्नु भएछ कि। म चाहिँ टोपी बिर्सेर, जाडो हुन्छ नि त मासतिर त, टोपी लिनु गएको थिएँ, गइ पो सक्नु भएछ। त्यही घरमै हुनुहुन्थ्यो, मासतिर हुनुहुन्छ होला। ल किप वाचिङ। एक सरो दुई सरो तिन सरो लगाएको छु मैले, जाडो छ हो यसरी यतातिर। है साथीहरू, मैले अहिले भिडियो बनाउनुतिर भन्दा आफ्नो साथीहरूलाई भेट्नुतिर ध्यान दिनुपर्छ। अहिले एकछिन भेटौँ है त। ल साथीहरू, हामीले यति बनाइसक्यौँ है फोहोर टिप्दै टिप्दै। म यता फुपू काकी अरू उतातिर उता चोकतिर होटलतिरको मान्छेहरू गयो कि गएन?
त्यो पनि टिप्नुपर्छ होला हौ।
टिप्नु टिप्नु ल।
टिप्नुपर्छ, यो पनि फोहोरै त हो नि। अनि विशालको बाइक
ल एक्स स्टुडेन्ट स्टुडेन्ट।
एक्सिडेन्ट भएछ यहाँ।
अहिले त फेरि नयाँ बनाएर लिएर छ।
अनि यहाँ मान्छेको टाउकै बजारेको भए के हुन्थ्यो नि, धन्न बाइक मात्रै बजारेछ।
उताबाट आउँदाखेरि चाहिँ ठोकाएको कि उताबाट आउँदा?
उतादेखि
यस्तो एक्सिडेन्टमा पनि पर्नु
तपाईँ पनि चलाउनुहुन्छ नि फुपू बाइक स्कुटी?
चलाउँछु तर हल्का फुल्का बाइक चाहिँ
स्कुटी चाहिँ
स्कुटी सजिलो हुन्छ भन्छ नि त।
सजिलो हुन्छ। एक हातले सबै, एक हातले हातोलीहरूको सबै।
अर्कै साइकल छोरीहरूले जुन कुदाइन्छ।
अन्त कुन सजिलै त हुन्छ।
साइकलभन्दा सजिलो अरे। ऊ त डोकोभित्र हालिदिइराखौँ कि क्या हो यो कि फोहोर?
साइकलमा बरु ऊ पर खोलामा फ्याँकिदिउ नानी, त्यो डोकोभित्र पनि उयो त हुन्छ। उयो छ नि यहाँको फोहोर खोलामा टन्नै छ।
हजुर, उँधोतिर नि फाकेको रहेछ।
त्यहाँ त डाँडा काट्नु पर्ने रहेछ, आउनु पर्ने
होला है बालकमा।
साथीहरू, अहिले फोहोर टिप्दै आउने क्रममा चाहिँ के भयो भने यहाँसम्म आइसकेपछि टिपेर आधी धोक्रो लिएर यहाँ खनाइसक्यौँ कि, अनि कोही आएको छैन रहेछ कि। अनि अब के गर्ने, सबैलाई गयो बनाइदिने कि? दुई तिन।
छोडिरहनु तिमी, हामी पर्नुसँग।
होइन, अब आउँदैन किन आएन भन्दै हामी चाहिँ पर्खेर बसेको अहिले के क्यान्सल हो त भनेर राईकुमारलाई फोन गरेर क्यान्सल हो क्यान्सल भन्छ।
त्यस्तो मन परी त गर्नु कहाँ पाइन्छ त अन्त।
ठिक छ।
अनि उहाँहरूलाई थाहा थिएन र त्यो काकालाई? अनि किन क्यान्सल गर्नु त थाहा हुँदा हुँदै?
त्यो मन परी त गरेर कहाँ हुन्छ त मान्छेको, कि बिहे पनि हिजैतिर के बिहानै भन्नुपर्छ, मान्छेको काम कहाँ स्थगित गरेर हिँडिरहेको भइन्छ।
ठिक छ, ठिक छ।
साथीहरू अब फर्किने जस्तो पो कुरा हुँदैछ हौ यहाँ त। अब फर्क्यौँ होला भन्ने भयो, फर्क्यौँ होला हौ, घरमा काम पनि छ मेरो त, घाँस पनि काट्नुपर्ने।
सबै छैन त, सबै घर ताल चलाएर सबै हिँडेको रहेछ त। अब त को त हिँड्यो?
सबै शिविरतिर गयो होला।
ए
कति परको थियो र नै हो
यस्तो छ है साथीहरू हाम्रो गाउँको नजारा।
अप्पर घर बस्यो।
ल साथीहरू अहिले चाहिँ म यता छु, यहाँ चाहिँ दिदीले चट्ट सेल बनाउँदै हुनुहुँदो रहेछ है।
है
उहाँ चाहिँ चखेवाको के पो रिमाचुङ होटलको साउनी। म साउनी भन्नु न, खै हेरौँ।
डरो त्यस्तो भन्नु भनेर
आमा कस्तो दामी हो होइन
गरिगयो तेल थोर भएछ फेरि
यो चाकुम।
ओइ नचाखो नपारिसकेपछि कस्तो चाखो भनेको
किन केही हुँदैन,
के हुन्छ त भइगयो एउटै।
कस्तो मजाले बनाउनु भएको, कस्तो मिठो ओइ काकी।
तेल थोर भएछ।
उठेर लगेर खाऊ न बसेर।
हजुर होइन दिदी जाने भ्याउनु हुँदो छैन रहेछ, रिचार्ज लानु पऱ्यो भनेर बिहाको लागि यो गराउनु भएको। खोइ अनि ऊ चाहिँ यति नै हो। ए यहाँ रहेछ, यहाँ है साथीहरू चाहिँ
खोइ एक टुक्रा खाउँ, गुलियो हो मिठो भएछ।
यहाँ बसेर खाऊ न उहाँनिर के आत्तिन्छौ हौ।
ओइ हाम्रो साथीलाई बोलाउ न।
रोटा
खोइ अर्को दिदी के जाति चाहिँ
अहिले मार्छ फेरि तिमीहरू, म त्यो पछि छोड्नु फेरि। के लाएर यत्रो यत्रो फुलाएको हौ?
के
सोडा होला
मेरो उता किचन ननिकाल है, कम्ता राम्रो छैन उतिर त्यहाँ धारातिर
हो, देखाएको छैन हौ। होटल यस्तै हो लेकमा।
अलपत्रै गाडी आइपुग्नु आँटो।
झन् यहाँ त बस्नै नसक्नु पो होला त दिदी बेलुका बिहान त जाडोले।
जाडो नै हुन्छ नि बेलुका भएपछि मेरो ढाड तत्तिन्थेन र बल्की कस्ता पनि हुँदैन।
ल साथीहरू म यहाँ बनाउँदैछु है चट्टसँगले, एक डाडो हाल्नु होइन दिदी?
मलाई ननिकाल है।
तपाईँ झन् साउनी।
देखिँदैछ
मेरो टाउकोले थाक्दैछ।
यो साउनीले पो झालाक झिलिक गरिदिएर
यहाँ ओर ल्याउनु न, यहाँ ओर ल्याउनु
यता आऊ न, यता यता देखाउ न ठिक टर्च पनि बल्छ।
हो नि त, यहाँ तल देखाउनु त टाल्ली गयो त दिदी।
अर्को साउनी कहाँ पुग्यो नि?
बनाङ बनाङ
बनाङ हेर्नु साथीहरू मैले बनाएको।
यहाँ आउनु न, यो साउनी
साथीहरू तेल थोर भयो क्या, डढ्यो त। चोकमा आएर भान्से गरिँदैछ है, भोट टिप्नु आएको, म घर गएर उ गर्नुपर्ने। यहाँ भिडियो गरिदिनु न हौ काकी अना। हेर त भाइको
कहाँ के टाँसिएछ साँच्चै?
जानै पर्छ।
टाँसिँदैछ।
के भयो?
राँबो त यस्तो रहेछ राँबो।
रामो सामो मलाई थाहा छैन।
होइन के काम गर्दैछौ माथि?
पोलाई ठोकेको हौ,
माथि के काम
लाई ठोक्दै गरेको।
पलाई
पलाई
माथिल्लोपट्टिको मेरो, तल्लोपट्टिको तपाईँको।
को त म साग बाहिर निकाल्दैछु त, मेरो साग खाने मान्छे छ, सागमा लाग्छ।
मेरो ऊ छ दिदीको। ए
हो त तपाईँको 15 किलो लिएको हो, त्यहाँदेखि 15
केजी ल्याउनु भएको आमा? 15 केजी। राम राम।
फेरि 5 किलो लिन्नन् पनि।
ल साथीहरू, हाम्रो चाहिँ यो लोकल बङ्गुर धरान यतातिर यतादेखि लगेको सुँगुरहरू उहाँ धरानमा ए काठमाडौँमा लगेर धराने बङ्गुर भनेर बेच्छ अरे फुपू। धराने बङ्गुर भनेर बेच्छ अरे।
चिनिन्छ हौ मासु।
चिनिहालिन्छ नि प्रष्टै।
आमा कति केजी ल्याउनु?
ल अब हामी घर जाने बेला भयो।
किलो 15 किलो, म बोल्नु पनि जान्दिनँ, 15 किलो।
15 किलो अरे आमामा।
किलो
ल साथीहरू, अब भोट टिप्न आएको, भोट टिप्नुको सट्टो रोटी खाइयो।
मासु मासु
हजुर मासु लग्यो होइन।
देवा कता जानु हुँदैछ? अन्नपूर्ण शिविरमा हो कि क्या हो? ए लु लु जानु छिटो।
अनि यतिखेर कतिखेर जानु?
एउटा दाँत निकाल्नु पऱ्यो
ए हजुर हजुर, अँ दाँत त निकालिदिन्छ कि कसो भनेको सुन्दै थियो देवा।
अनि हिजो एउटा निकालेको, एउटा बाँकी छ।
हिजो पनि आउनुभएको थियो?
ए
अँ दुई, एकैचोटि दुईवटा ननिकाल्ने भन्नु अनि एउटा हिजो निकालिराखेँ एउटा।
एकैचोटि दुईवटा ननिकाल्दो रहेछ।
फ्रीमै फुपू? ए टिकट लिनुपर्छ अरे त। अनि
अँ टिकट चाहिँ पर्छ।
यो त यहीँ सुतेको सुतेको रहेछ त।
प्यारी
हिजो लिएको छ, आज त्यहाँ टिकट लिनु पर्दैन होला।
ए हजुर,
हिजो लिनु
कति हो टिकटको?
मासु माथि
होइन, त्यत्तिकै फ्रीकै त्यहाँ बस्छ।
कति केजी ल्याउनु भयो भेना? 20 केजी। आमा ल कालो बुङ्गुरको मासु, कालो बुङ्गुरको।
उसलाई फोन गरेको गाडीकोलाई नम्बर।
ल साथीहरू, म गएको थिएँ नि त उँभो, अनि खाना नखाइकन गएको म, घरमा कोही पनि हुनुहुन्न, बाउ र आमा पनि शिविरमा जानुभएको छ। अनि खाना खाने कोही पनि नभएर बिर्सेछु कि मैले खाना दिनु, ढिलो भएर। अनि अहिले दाजु भाइ, यो भाइ यो दाजु खाना खाँदैछ महीसँग। डायमन्ड साइमन। साथीहरू, आज मेरो बिजोग छ। यहाँ देवाको छोरा आउनुभएको थियो नि त अस्ति, अनि देवाको छोरालाई दाजु आगोमा चारो फुकिदिनु भनेको थिएँ त, चारो त काँचै। म गएको 3 घन्टा भयो, 3 घन्टामा चारो काँचै रहेछ। म यहाँ चारो लाउँदैछु है साथीहरू। ल साथीहरू, मैले चाहिँ यो चारोमा आगो लगाइराखेँ, अनि दाजुलाई हेरिदिनु है एकछिन एकछिन भनेको छु। अनि घाँस काट्नु हिँडेको, घाँस काटेको छैन एक थोपो पनि, बिहान दादाले पनि काटेन रहेछ। अनि डक्कमा हेर्नुहोस्, मेरो डक्कमा मेरो सम्पत्ति छ, मेरो सम्पत्ति। अनि अब गएर दुई भारी घाँस काट्नुपर्ने छ, दुई भारी। Oops oops, oh my God, यो कुमिन्डोको लहराहरू पनि काट्नुपर्ने। अनि डोको पनि ठुलो छ, छाताहरू ल्याउनुपर्छ एक भारी, गुही निस्किनु कताले। ल keep watching, don't forget to subscribe my YouTube channel, like बटनमा क्लिक गर्न नबिर्सनु होला, सेयर गर्न नबिर्सनु होला, कमेन्टमा मेरो भ्लग कस्तो लाग्छ आफ्नो प्रतिक्रिया राख्न पक्कै पनि हजुरहरूले बिर्सनुहुन्न भन्ने मलाई लागिरहेछ। ल अब म उतानिर हो घाँस काट्ने। सिगान झरेको झरेछ, फेरि सिगान झरेर नि खत्तम बर्बाद भइरह। यहाँनिर हाम्रो ऊ छ थोरै सब्जीबारी, अनि यहाँनिर पानी बोकेर ल्याउने सम्भव पनि हुँदैन, बोकेर लिएर न पुग्दैन, अनि पानी पनि आउँदैन, कसो गर्नु गर्नु भइरहेछ। अब म यहाँनिर घाँस काट्छु। हिजो त्यहाँनिर अलिकति एक निम्तो जति काटेर छोडिरहेको छु, अब फेरि दुई भारी काट्नु पनि छ। के वाचिङ साथीहरू, मैले ट्राइपोड पनि ल्याउनु बिर्सेछु, त्यता राखेर म घाँस काटेको तपाईँहरूलाई देखाउँदै। ल ओके बाई बाई है त, म अहिले घाँस काटिसकेर मात्रै भेट्छु। कतै नजानु नि खै, ल मसँग म अब खेल्ने, मेरो मसँग खेल्ने टाइम छैन बाबा। कता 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 साइमन साइमन।
साथीहरू, घाँस काट्दाखेरि बोल्ने साथी नभएर यसलाई लिएर आएको। यो कराएको कराएको गरेर कि घर जानु खोजेको होला। अनि त्यसपछि अब एक भारी भयो त्यहाँनिर, अब त्यो घाँसको भारी लगेर जान्छु, यसलाई पनि लगेर जान्छु। उही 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 गरेको गरेछ। उमा डोकोनिर अघि मैले डोकोमा बोकेर ल्याएको थिएँ नि त, अनि डोकोमै जानु खोज्छ कि डोकोभित्रै पस्नु खोज्दैछ क्या। आऊ आऊ जाऊ आऊ जाऊ आऊ आऊ ल पस आ ए जाऊँ घर जानु हो ल ल जाउँ ल जाउँ। यसलाई जाडो भएछ क्या र के। ओहो ल हामी चाहिँ लाग्यो है। बाटै बाटो ए हिँड छिटो अहिले म गएँ छिटो हिँड नसुकी छिटो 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 घर घर no go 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 ahead. No, यता होइन यता होइन यता आऊ यता आऊ अगाडि जाऊ अगाडि अगाडि जाऊ जाऊ अगाडि। Good. Let's go, let's go. हिँड त्यता होइन हो त्यता हो हो त्यता हिँड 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 हिँड। साथीहरू म घाँस गोठमा हालिसकेँ अनि ऊ अघि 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 घर जाँदैछ। आमै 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 ल ल घर गएको ल ल आमै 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 आ आ आमै ल हिँड घर जाऊ हिँड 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 भेटे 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 भेटे। What is life? I want to ask you guys. I want to ask one question. What is life? ल साथीहरू, फाइनली मेरो दुई भारी भइसक्यो होइन। अब 4:30 भइसक्यो, खाना पकाउनु पर्ने हुन्छ, सुँगुर चारो हाल्नु पर्ने छ। बस त आउने बेला भयो, मेरो भदै स्कुलदेखि आएन। के गर्नु र, कति भन्छु छिटो आऊ छिटो आऊ छिटो आऊ भनेर, तर कहिले छिटो आउँदैन। झुक्किएर कहिलेकाहीँ छिटो आइपुग्छ, नत्र भने बस त आउने बेला भइसक्यो, रात परिसक्यो होइन, पानी पर्ला जस्तो भइसकिरहेछ। आमा बाउ अझै आउनु भएको छैन, उहाँहरू भर्खर तल आउँदै हुनुहुन्छ अरे। अब सायद आधी घन्टापछि आइपुग्नुहुन्छ होला। अब म यो घाँस लगेर जान्छु। मैले मेरो कुत्तालाई चाहिँ माथि नै छोडिरहेको छु। अनि बारी ल्याउँ भने कुइँ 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 गर्दै कराएको कराएको गर्छ, माया लाग्छ फेरि। अनि घरमै छोडिदिइराखेँ। अनि अब उफ हेर्नु मासतिर धुनिएको, ए कालो बादल आएको, कालो बादल। अब रात पऱ्यो, अब जान्छु। नआउला जस्तो छ। एकछिन यहाँ बसियोस् बसियोस्। अनि हाम्रो चाहिँ दुईवटा भैँसी दुहुने छ, अनि एउटा गाई, तिनवटा माउ छ दुहुन। अनि तिनीहरूलाई निकै घाँस दिनुपर्छ नि त, सो त्यही भएर धेरै काट्नुपर्छ। जेठो दाइ हुँदाखेरि त जेठो दाइले एकै भारीमा पुऱ्याइदिन्थ्यो चिस्स चिस्स लाएर। अब के गर्नु, आफूले काट्दाखेरि त मनले मान्दैन होइन। अनि सो किप वाचिङ है। अब गएर खाना पकाउँछु। मैले अघि बङ्गुरको मासु लिएको छु, आज बङ्गुरको तरकारी हुन्छ होला। ल साथीहरू, हाम्रो बस आइसकेको छ। अनि म सबैको तपाईँहरूलाई नाम भन्छु, I think मैले बिर्सेको छुइनँ। Her name is Luti, her name is Jhali, her name is Dolly. I don't know what is her name, and her name is Mali. अनि उसको I don't know, अनि उसको चाहिँ ओजेली। कस्तो राम्रो राम्रो नाम छ। अनि मेरो पुन्टु चाहिँ यहाँ मलाई पछाको पछाइ छ नि है। आ दर्शन नमस्ते, गुड नमस्ते, गुड नमस्ते। अनि यहाँनिर यो यो this one थ्रीवटा चाहिँ ऊ हो, के भन्छ, दुहुना हो। अनि उनीहरूको यहाँबाट बुबु आउँछ। के हो, यहाँ बुबु छैन? मैले हातै धोएको छुइनँ घा। अनि उसको पनि यहाँ बुबु आउँछ। अनि गाइज, उसको चाहिँ टनटन रहेछ। उसको चाहिँ ऊ मरेको नि त बच्चा। अनि ऊ त्यहाँनिर पहिरोले खिचाएर मारेको त्यो कुनामा, अस्ति मनसुनको बेलामा त्यो कुनामा झरेर उसको चाहिँ बच्चा मरेको र पनि दुध दिन्छ, ज्ञानी छ। आउनु बाबा, जाउँ कम। यो गाईले चाहिँ घाँसै यत्रो घाँस राखिदियो, खाँदै खाँदैन क्या। ओ राम्रो राम्रो छान्छ। ल गाइज, यो चाहिँ हाम्रो बङ्गुरको मासु अनि आजको तरकारी। मेरो हातमा ब्लड लागेको छ अनि देख्न सक्नुहुन्छ, कालो बङ्गुरको मासु हो यो चाहिँ। अब म यसलाई चट्ट काट्छु। ल साथीहरू, मैले काटिसकेँ। यो चाहिँ हाम्रो खुकुरी। अब म यसलाई पकाउँछु अनि मात्रै भेटौँ है। ल साथीहरू, मैले बाँडिसकेपछि देखाएँ। यस्तो छ आजको तरकारी।
हामी बाहिर निस्क्यौँ। बाहिर निस्केर दाजु म पशुपति घुमेको थिइनँ हौ भने क्या।
टमाटर थिएन अनि यता खाँदै हुनुहुन्छ। यता चलिरहेछ चुला वरिपरि बसेर।
यसो यसो घुमाउँदै लगेर
यता बाउ तल। ए थुक्का, आज म काटेकै देखाइनँ नि मैले।
लगेर गएँ।
हेर्नुहोस् साथीहरू, यहाँ म हो। फेरि पनि काट्नुहुन्छ बाउ?
काट्दिनँ त। यसो क्या त्यो मेरो जस्तो भ्याप छले अगाडि भिरिरहेको छ है, त्यसरी हिँड्नु पनि मिल्दैन।
नकाट्नु नि। हेर्नु साथीहरू, म हो।
होइन, अस्ति नि आउँदा
वाउ, के हो, के खाएको?
हामी त होइन खान्छौँ, अब होला त दिन वर्ष आउँछ।
मेरो पनि ढाका टोपी कता गयो? खोइ खोइ खोइ, म निकालिदिन्छु।
यति नै हो।
यति मात्रै?
हुँदैछ भने हाम्रो आदत अलिक खराब भएपछि बाउ देखाउँछ।
माउलाई
ए नानी, त्यो ऊहरू त्यो पसलहरू त थन्कान
अहिले थन्काउँछु म। सन्तोष दाजु ल्याइदिउँ म।
एउटा सानो प्लेटमा ल्याइदिएन, किन सोध्छस् हौ?
र त
त्यहाँ दिएर कागज
प्लेटमा
ल थाहा त काका भतिज एकै ठाउँमा खाऊ।
चम्चीले काट्दैन त्यहाँ च्याप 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 च्याप।
कहाँ काका भतिज भन्दैछ फेरि?
काका भतिज त नि।
हुन्छ, केही पनि हुँदैन।
हातै
अर्को झिक्नु।
जति नै समस्या पर्दाखेरि पनि टेन्सन मान्ने। एकछिन खै खान्छ।
इस गाइज, म खान्छु।
आफै खानुहुन्छ क्या? त्यहाँ प्लेट राख्न उनी अगाडि मुला।
उसको माउ रहेछ।
माउ के पनि हुँदैन, काँडकुँड खा त।
होइन, ऊ हुन्छ नि त फेरि खिर पछि आउने त फेरि।
आमा खानु है, खानु न।
खाँदिनँ है। मेरो दाँतमा पसेर बच्चालाई बढी झन् के।
यति नै साथीहरू, भोलि काट्नुहुन्छ अरे, काटेको भोलि देखाउँछु। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Don't forget to subscribe my YouTube channel. अनि लाइक बटनमा क्लिक गर्न, सेयर गर्न र कमेन्टमा आफ्नो प्रतिक्रिया राख्न नबिर्सनु होला भन्दै गुड नाइट, बाई बाई।